हेलो साथीहरू, welcome back to my Renu Rai YouTube channel. फेरि पनि आज मैले न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। अनि मैले चाहिँ अघि नै छोरालाई स्कुल पठाएँ, अनि त्यसपछि नवीन पनि काममा जानुभयो। अनि मलाई चाहिँ खाना खान मन नलागेको कारणले गर्दाखेरि मैले थुक्पा पकाउँदैछु। थुक्पा यसरी पकाउँछु म चाहिँ, एकै ठाउँ लाएर अनि भरे यहाँ माथिबाट चाउचाउ लगाइदिने अनि खाने। अनि यहाँ मैले मेरो चिया, दुध चिया कालो बनाएर पकाएको छु। अनि यहाँ खाना पनि छ, तर म खाना चाहिँ नखाने। अघि मैले छोरालाई अन्डा भुटेर सँग माम दिएर खुवाएर पठाएको छु। नवीनले चिया खाइ नसकिरहनु भएको छ रहेछ, हालिदिन्छु। अनि साथीहरू, मैले चाहिँ अघि नै लुगा पनि मेसिनमा लाएर मैले सुकाइसकेँ। यसरी भुइँमा नसुकाइ हुँदैन। छोराको मेरो जुत्ता धोएको 3 दिन भइसक्यो, सुकेको छैन। दिउँसो भएपछि यहाँ निकाल्नुपर्छ जुत्तालाई, यहाँनिर यसरी बाहिर निकाल्यो भने चाहिँ अलिक सुक्छ छिटो। यसरी निकाल्ने, घामले भेट्छ भरे। फोहोर लाँदैछ फाल्नु, म पनि भरे फोहोर फाल्नु जानुपर्ने छ। मैले चाहिँ ओछ्यान पनि मिलाएको छुइनँ, के साह्रो नि। कपडाहरू पनि जताततै छ। म चाहिँ चिया खान्छु साथीहरू। This is my favorite milk tea. Milk tea खाएर चाहिँ ब्ल्याक टी चाहिँ त्यति मन पर्दैन मलाई चाहिँ। साथीहरू, मेरो थुक्पा चाहिँ रेडी भइसक्यो, अब म चाहिँ खान्छु है त। मलाई भोक पनि लागिरहेछ। हिजो बेलुका चाहिँ हामीले सुँगुरको हड्डीसँग खाना खाएको थियौँ। म चाहिँ त्यति धेरै खानु मन लागेन र खासै खाइनँ खाना, त्यही भएर मलाई चाहिँ आज छिट्टै भोक लाग्यो। यहाँ चाहिँ 10 बजिसक्यो, 11:15 12 बजीतिर खाइन्। अनि यहाँ मैले चाहिँ पस्केर पनि ल्याइसकेको छु साथीहरू, कस्तो मजाले पाकेको छ। छोरालाई राखिदिएको छु थुक्पा। नवीनले चाहिँ यसरी पकाएको पनि खानु मान्नुहुन्न, उसलाई चाहिँ अर्कै तरिकाले पकाइदिनुपर्छ, त्यो रसहरू फालेर। अनि यसरी पकाएर खाने भनेको चाहिँ मैले मात्रै हो, किनभने हामीले घरमा यसरी खाने गर्थ्यौँ, त्यही भएर मलाई चाहिँ यसरी नै पकाएको मनपर्छ थुक्पा चाहिँ। अनि साथीहरू, म चाहिँ अब खान्छु। यो चाहिँ टिमुरको अचार म थोरै लाएर खान्छु, पिरो बनाएर। काँटा छैन क्या हामीसँग साथीहरू, काँटा उता मार्ट गएको बेलामा बिर्सिहालिन्छ, फेरि खासै थुक्पाहरू खाइबसिँदैन, अनि त्यही भएर वास्तै हुँदैन नि। चम्ची मात्रै छ तातो। यताको थुक्पा चाहिँ साथीहरू नेपालको जस्तो मिठो पनि हुँदैन है, रसै अलिक कस्तो खालको हुन्छ क्या। काँटा नभएर भयो। काँटा नभएर के भयो? यहाँ त हिजोको हड्डी पनि त्यति छ कुकरमा, भरे खान्छु। सुँगुरको हड्डी एकदम रसिलो हुन्छ। तातो।
खाइसक्दैन जस्तो लाग्यो। तातो भएको साथीहरू, मलाई चिया खान मन लागेन। यो चिया चाहिँ म भरे पकाएर खान्छु, तताएर खान्छु राखेर। यो चिया चाहिँ म यसरी नै यहाँ राखेर भरे खान्छु। भरे तताएर खाँदा यस्तो दामी हुन्छ फेरि। मैले चाहिँ धन्दाहरू पनि सनक्कै सकेँ। अनि मैले चाहिँ यो चिया यहाँ राखेको छु, भरे टक्क यहाँ राख्ने अनि तताएर खाने। अनि यो मेरो अचार चाहिँ अब घाममा सुकाउँछु। हल्का घाम लागेछ, कतिखेर चाहिँ टिलिक्कै घाम आउने हो पनि। यो अचार चाहिँ मलाई एकदमै मन परेको, मेरो छोराले स्कुलबाट ल्याएको हो। खाएर यति बनाएँ, यहाँ राखिदिनु पऱ्यो यहाँ भुइँमा। साथीहरू, म चाहिँ छोरा लिन जाँदैछु। मैले चाहिँ फोहोर पनि लगेर जाँदैछु। यहाँ छ फोहोर चाहिँ यसरी जाडो छ, सिरसिर हावा चलिरहेछ। यस्तो दिनहरू पनि धुम्मिरहेछ। आज त बेलुका पानी पर्छ जस्तो छ। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो गाउँ नेपालमा फुल्ने खालको कागती फुल। यहाँ रातो खालको पनि छ, सेम नै हो, तर उता चाहिँ अलिक ठुल्ठुलो थुङ्गा हुन्छ जस्तो लागेको थियो। यहाँ चाहिँ यहाँ पनि छ, कस्तो राम्रो। यो फुल अस्ति कस्तो दामी थियो, अहिले सुकिगयो। आछु फोहोर फाल्ने ठाउँमा आइपुगेँ गाइज म चाहिँ। यहाँ हो, यसलाई चाहिँ यहाँ फाल्नुपर्छ। ल, अनि यसलाई चाहिँ यो अस्ति कन्डाले राखेको, यो चाहिँ यहाँ राख्नुपर्छ कार्टुनहरू भएकोमा। यसरी मैले सिसाको उयोहरू चाहिँ ल्याउनु त्यत्तिकै भइरहेछ, अब कहिलेतिर ल्याउँछु। अनि हालिदिनुपर्छ साथीहरू। छु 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 छु। यहाँ पर एकजना केटी आयो साइकलमा, नेपाली केटी जस्तो छ त। साथीहरू, मेरो छोरालाई मैले झिकिसकेँ, ल्याइसकेँ। आज चाहिँ मलाई यहाँ धेरै बेर कुर्नु पर्यो, सधैँभन्दा 6 मिनट ढिलो आयो गाडी चाहिँ। अनि म चाहिँ घर फर्किन लागिरहेको थिएँ, नवीनलाई फोन गर्नु लगाउनु पर्यो भनेर सम्झिँदै थिएँ, ठ्याक्कै मेरो छोराको गाडी आयो नि हो। अनि म खुसी भएँ। ल यता हेर मामु, हेर न यता मोबाइलमा। अँ गाडी तिम्रो गाडी होइन, तिम्रो गाडी जस्तै छ, त्यो तिम्रो होइन। यस्तै गाडीमा आयो मेरो छोरा चाहिँ, अनि उसको गाडी भनेर घोच्दैछ मेरो छोरोले। हाँसिदेऊ न त नि, माया गर न त मामुले, तिमी ज्ञानी मान्छे भएर आफै हिँड्ने। ल त्यता होइन, त्यता होइन। म ब्याग बोकिदिन्छु, खोल यो।
ल होइन, नगर न छोरा, गाडी आयो, गाडी आयो, गाडी आयो। तिमीसँगै बस्ने। बाई गर न त तिमीले, बाई भन न। को गाडी भनेर हेरिबस्छ नि हौ स्कुलको गाडीलाई। अँ रमाउँदैछौ? छिटो न, किन बोक्नु? लु यता हेर्दै, मामु हेर यता, मामुलाई माया गर। लु स्कुलमा के के खेल्नु भयो अरे? गाडी चलाउनु भयो स्कुलमा गएर? गाडी चलाउनु भयो? गाडी गाडी भन गर्नुभयो? अँ यता माथि हाम्रो कोठा, ऊ माथि, ऊ माथि भन। सानो होइन, हजुर भन। सानो हजुर भन न। हेर बत्ती बल्यो, बत्ती भन। अन्त ढिलो आएर म भन्दै पनि हो छोराले। नकले ओइ नकले ओइ नकले। आइपुग्यो है। खोलिहाल्नु जुत्ता। हे यो त लगाइबस्नु नि हौ मोजा त, के थारू हौ। मैले ज्याकेट पनि खोला, ज्याकेट पनि खोला ल। के खानुभयो स्कुलमा आज? के खानुभयो स्कुलमा? गु गु खायो, गु खायो बुइ त्यस्तो खाएन होला है। ओ my God, पेट त ठुल्ठुलो छ त। लु मामुलाई माया गरेर ल आइहाल्यो। लु माया छिटो न, अर्कोपट्टि माथि लु तल। ए ल ल ल लु म बुबु दिन्छु। बाई भन, बाई भन। मेरो छोराले चाहिँ पानी खाँदैछ साथीहरू। मिठो। अब म चाहिँ उसलाई यहाँ अघिको थुक्पा तताएर दिन्छु मेरो सानैलाई। म पनि खान्छु, एकदमै धेरै छ। तिम्रो माया मनमै सजाउँछु, गीतमा जिन्दगी मिसाउँछु। ए माया मेरी माया। यता आऊ छोरा। छोराले त मलाई बोक्नै पर्ने छ हौ बल्ल। मेरो छोरा 7 घन्टामा आएको म उसलाई भेट्नु। चाउचाउ चाउचाउ कसरी खाने? ए अनि कसरी गर्ने? होइन पाक पाक तातोस् न। कसरी खाने? ए त्यसरी खाने। मेरो साने माथि छो छो छो। ए म सक्दिनँ, बाबाले जस्तो त होइन त म त। उसको बाउले माथि माथि उचाल्ने बानी भएर त केटा त मलाई पनि कति चाहिँ गर्नु लाउँदो रहेछ है। तताउनु ल, तताउने अनि त्यहाँदेखि यो लुगा फेर्ने, यो भेषमा सेतोमा लाग्छ। अनि त्यसपछि आमा गर्ने। ए नगर, ओके। त्यो ममुलाई हौवा भन, हौ गर, हौवा हौवा। ल माथि माया गर ममुलाई। ए मेरो छोरो हो नि होइन। पानी खाऊ यहाँ तल बसेर। म त ए थुक्पा निकालेर ल्याउँछु माथि, माथि कोठामा गएर खाने ल। नवीनले के सिकाएको छ नि हौ छोरालाई।
मलाई त मार्छ नि, मार्छ। सक्दिनँ म, सक्दिनँ, म सक्दिनँ। ताता म यहाँ टेको है एकछिन, म थुक्पा पस्किन्छु। ओके ओके मम्मा भन न, ओके मम्मा। के खाएर आउनुभयो छोरा स्कुलमा? स्कुलमा के दिनुभयो म्यामहरूले हजुरलाई? आजुमाहरूले के दिनुभयो? लु खै पाक्यो खै, म पस्किन्छु। मेरो छोरालाई म खुवाउँछु। यहाँ आएको गर्दैछ। लु यहाँ आउनु, यहाँ आउनु, यता आउनु, यहाँ आउनु, मेरो काखमा आऊ त। साथीहरू, म छोरालाई थुक्पा खुवाउँछु र म पनि खान्छु। अनि त्यसपछि तर यो भेस्टै खोल्नु। मेरो छोराले कति मन पराउँछ नि त थुक्पा, त्यही भएर मैले पकाएको हो मेरो सानोलाई। किन अब जे खुवाउँछु भनेर त्यसो त मलाई लाग्छ क्या छोरा। ल साह्रै नमिठो दाग लाग्छ। अस्ति पनि एउटा टी सर्ट बिग्रिहाल्यो सुन्तलाको रस लागेर। यो थोत्रो लाउने अनि त्यसपछि झरे पनि यहीँ झरोस्। हे लु मेरो छोरालाई म यसरी खुवाउने हो नि त। म त हातैले खुवाउने हो। कस्तो मिठो गरी खान्छ हौ मेरो छोराले। यसरी पकाएको खाने होइन यसको बाबाले। आमा छोराकै हुन्छ दाइ होइन? होइन? स्कुलमा के दिनुभयो? स्कुलमा अन्डाहरू दिन्थ्यो त छोरालाई, दिनुभयो आज चिचीहरू अन्डाहरू दिनुभयो कि भएन? लु पानी खाऊ एकचोटि। यसको पानी खाने भाँडो जहिले स्कुल पठाइदिनुपर्छ। स्कुलबाट ल्याएपछि निकालिहाल्नुपर्छ फेरि ब्यागबाट, उसलाई चाहिन्छ भनेर फेरि यहीबाट पानी खान्छ। कता कता हिँड्दाखेरि पनि बोकेर हिँड्ने बेला भएको छ। अब चाहिँ यो बट्टा पनि उसलाई चाहिँ यहीबाट मात्रै खानु सजिलो हुन्छ पानी। यस दुध पनि तताएर दिनुपर्ने मेरो छोरालाई। लु ताउ त उफ्रेको अरे ह, रमाएको अरे ह, रमाएको अरे ह। नेपालतिर पनि थुक्पा चाहिँ मन पराएर खाने केटा हो, यहाँ पनि खान्छ। यहाँको थुक्पा त्यति मिठो हुँदैन नेपालको जस्तो, टेस्ट अर्कै आउँछ। फेरि पानी खाऊ, पानी खाँदै त्यो दिक दिक हुने सबै भित्र छिराउनुपर्छ, अनि फेरि खानुपर्छ गर्नुपर्छ। अलिक धेरै रुच्छ के। पानी भन। ए यस ए सर्किन्छ है। ए के भयो? खै छोरा के भएको छैन। फेरि पानी खाऊ, नाकतिर लगाइहाल्छ होला, साह्रो पर्छ है। कस्तो आज त कता बेर पर्खिनु परेन, 5-6 मिनटै पर्खिनु पऱ्यो। मोमोले नै खुवाउनुहुन्छ त छोरा, तिमी किन? तिमीले खायो भने त सबै पकाउँदा आफै खायो भने। यति खाऊ, मेरो छोराले खान्छ। लु पानी खाऊ एकचोटि। घाँटी अरेर के। हाम लु पानी खाऊ न त एकचोटि। हाम झुकाउँदै खुवाइदिनुपर्छ। निधार चाहिँ यसको सानो ठुलो छैन। निधार कहाँ छ छोराको? टाउको कहाँ छ? ए निधार त उसलाई थाहा छैन। निधार ठुलो हुनेर के भन्छ? पछि ठुलो भयो भने तिमीलाई खप्परे भनेर बोलाउँछ होला है छोरा। खप्परे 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 भन्छ होला नि। अनि तिमीले चाहिँ अहिले दिन्छु है म भन्छ होला। ए कहाँ गएको त्यता?
उफ्रेर जान्छ म त आत्तिएर। यहाँ फेरि खान्छ मेरो छोराले। आउनु छिटो छिटो आउनु छोरा। अलि धेरै खानुपर्छ अनि बलियो भएर उफ्रिन्छ मेरो छोरा। अनि त्यहाँदेखि गोल खेल्छ। तिम्रो गोल कहाँ छ? हो, त्यो गोल खेल्छ मेरो छोरा। अनि त्यहाँदेखि गाडी कुदाउँछ। अब मेरो पालो खान्छु साथीहरू। म कहाँ तिम्रो पानी खान्छु भने ऊ पर ल्याइदेऊ न, ऊ पर छ, ऊ पर छ, बोतलमा छ, लिएर आऊ त। ऊ पर छ, जाऊ जाऊ। अरू बेला त ल्याउँथ्यो त, किन आज? सबै झोल सुकेछ र। आऊ छोरा। मै मै मै, कति खतरा हौ। म म म म म मै। ए लड्छ है। चादर हौ चादर। म म म मै मै। Do this. ए नआगर फेरि यति खाऊ छोरा। यहाँ छ मेरो छोराको मुख, यहाँ छ। ल यता लगेर खेल। साथीहरू, मैले फेरि लिएर आएको अर्को, थोरै थिएछ र। म यहाँ फेरि छोरा खानु। कता भएर कस्तै मिठो नि। यम्मी। ए ए, पानी पनि खाऊ, पानी। पानी खाऊ छोरा। सानो गोलै मात्रै कति साह्रो मन पराएको हो यो छोरा मान्छेहरूले। गोल गाडी। यति पानी खाऊ अनि फेरि एक गिलास खाने। त्यसो नगर न। अगाडि आएको। लु छोरा यता आऊ। आ छाड्नुहोस्। यति खाऊ न छोरो। फुट्यो भन्दा छैन पनि बेलुन, त्यति हो। बिगार गर्यो है बाबा नेहाङले। म उठा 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 उठा। ल उठेर लाताले हान। दह्रो हान न, डुङ्गै हान न। हो, गुड।
अब यता राखेर हान। डुङ। लुगा त धोएर सुकाउनु मात्रै पर्छ, सबै छराएर के कुन्चेर भन्नु कि। ए, लड्छ है। मै लड्छ भने त जान जान लड्यो लु। अम्मा, मेरो छोरा, उठ उठ उठ। नकल्पा। ल साथीहरू, मेरो भिडियो आज चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो फुल वाच गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। मेरो छोरा आयो कुदेर, माया गरिदेऊ गर। राखौँ ल, बाई बाई भन्नुको लागि पर गएको मान्छे कुदेर आयो। अब उसलाई म चाहिँ यो खुवाउँछु भुलाउँदै। ल त साथीहरू, बाई बाई एभ्री वान।